दर्शकवृन्द, भारतको एउटा गाउँबाट पुरै गाउँ ठगेर नेपाल छिरेका एउटा गिरुवाको भिडियो सामग्री लिएर आएका छौँ। कृपया यो जनचेतनामूलक भिडियो सामग्री भएको कारणले सबैजनाले जनचेतनाको लागि भए पनि भिडियो सक्दो सेयर गरिदिनु होला। अब लागौँ पीडितको भनाइतर्फ। स्वागत छ यहाँहरूलाई। हजुरको शुभ नाम?
मेरो टेकबहादुर सुनार मिरिक।
हजुर, मिरिक।
मेरो सरोज तामाङ मिरिक।
मिरिक, दुईजना मिरिकबाट।
हजुर।
यति बेला यति धेरै पैसा ठगेर गएको कुरा गर्नुभयो, अफ क्यामेरामा धेरैजना हुनुहुन्छ, कसरी दिनुभयो, के विश्वासले दिनुभयो?
अब हामीलाई चाहिँ अब जमिनको कागजहरू।
तपाईँलाई जमिनको, यहाँलाई?
मलाई चाहिँ हजुर अब एउटा भाइ भनेर माइती भनेर एउटा दुःख परेको बेला है, अनि एउटा हेल्प गरिदेऊ न भनेर चाहिँ तपाईँको लोनबाट चाहिँ।
ए भनेपछि तपाईँलाई जमिन दिन्छु भन्नुभयो, तपाईँलाई गरिब दुःख परेको बेला हेल्प गरिदियो भन्नुभयो।
हजुर हजुर हजुर।
विश्वास के गर्यो, आधार के बनायो?
त्यही जमिनकै आधार भएर एउटा जेरोक्स कपी दिएर त्यो
होइन, मतलब कागज हुन्छ नि, एउटा कागज, एउटा आधार, त्यो कागज दियो यहाँलाई नि।
मलाई चाहिँ तपाईँको अब पहिला फर्स्ट मैले लोन गरेर उसलाई दिएर त्यहाँबाट नेक्स्ट अर्को हप्ता चाहिँ उसले लोन गरेर मलाई फर्काइदिने।
अब आज तपाईँहरू यी गिरुवालाई खोज्नको लागि, गिरुवाको नाम भनिदिनुहोस्, ठगको नाम मेन अमृता राई, लेडिज मान्छे,
अमृता राई, अमृता राई, उसको हस्बेन्डको नाम चाहिँ केसाङ तामाङ,
केसाङ राई।
केसाङ र अमृता
राई।
हजुर हजुर
हो। अब तपाईँहरू यी दुवैजनालाई खोज्नको लागि धुमधाम आज मिडियामा आउनु भएको छ, किन प्रहरीमा जानु भएन?
गयौँ, हामी सबै छ, हाम्रो एफआइआर गरेको कागजहरू सबै छ।
सबै छ, 1-1.5 वर्ष भइसक्यो।
झन्डै 1-1.5 वर्ष भइसक्यो, खै प्रहरीले पनि केही पहल गर्नु।
हजुर हजुर सबै गरेको हामीले एउटै टिम भएर गरेको।
हजुरको कति ठग्यो?
हजुर हजुर हजुर।
एउटै टिम भएर कति ठग्यो हजुरको?
मेरो क्यास पैसा चाहिँ 27 लाख, 3 लाख चाहिँ सरसामान।
हजुर, तपाईँको 27 लाख आइसी।
मेरो तपाईँको लोन गरेर है, अनि लोन लगेको त्यति बेलाको लोन निकालेर दिएको 80,000 क्यास। अनि जब अब त्यो लोन त अब लगिहाल्यो, अनि अब अहिले अब 1.70 जस्तो त मैले तिरिसकेँ, अब अझै तिर्नु छ। अब त्यो गर्दा ओर्दा झन्डै 6 प्लस हुन्छ।
तपाईँले चाहिँ ब्याङ्किङ लोन लिएर दिनुभएको भनेपछि तपाईँहरू जस्तै आज ठगिएका व्यक्तिहरूले कति कति 27 लाख भन्नुभयो, तपाईँको 8 लाख भन्नुभयो है, 6 प्लस भनेपछि अरूले कति कतिजना ठगिएका छन्?
हजुर हजुर हजुर। 6 प्लस। हजुर। ठगिने त हजुर झन्डै यो 16-17 जना छ।
16-17 जना, कति कति 8 लाख 27 लाख भने जस्तै
हजुर 27, 16,
3 लाखदेखि माथि नै छ।
3 लाखदेखि माथि।
हजुर 3 अब त्यस्तै भन्नुभएको छ, 1, 2 अब त्यस्तोहरू छ।
मेन ठग्नुको उद्देश्य के रहेछ, के बुझेर चाहिँ तपाईँहरूले पैसा दिनुभयो? कता व्यापार बिजनेस गर्छु भन्नु भएको थियो कि अथवा गर्दै हुनुहुन्थ्यो कि?
हजुर होइन, अब दुःख परेको बेला है, उसको अब हस्बेन्ड चाहिँ केसाङ राई भन्छ, हाम्रै गाउँले, अब पहिला चाहिँ अब हाम्रै गाउँमा बस्नुहुन्थ्यो। अनि अब गाउँको दादा है, अब यतानिर नाना अब मलाई भाइ भन्दैछ, एउटा चेली सम्झेर है, अनि त्यो हैसियतले चाहिँ तपाईँको दिएको नि। अनि अर्को हप्ता चाहिँ म फर्स्ट लोन भाइले गरेर देऊ, अनि अर्को हप्ता चाहिँ म गरेर तिम्रो फर्काइदिन्छु भनेर चाहिँ भन्नुभएको थियो नि त। इमोसनल ब्ल्याकमेल टाइपको अब भनौँ न, अब एउटा भाइ भनेर भाना भान्जीको कसम खाएर हो, अनि अब माता भन्थ्यो, अन्त मन्दिर कसम खाएर हो, अन्त एउटा परेको बेलामा एउटा नानालाई हेल्प गरिदेऊ न त्यति भनेर अब हुन्छ नि, अब माया लाग्दो। अन्त मैले चाहिँ अब त्यो उयसमा अब नाना भनेर है, अब चेली भनेर त्यो सोचले पो त दिएँ त तपाईँको।
दर्शकवृन्द, तपाईँहरूले थाहा पाइसक्नुभयो, अमृता राई प्लस केसाङ यति बेला भारतबाट नेपाल छिरेका छन्। यी परिवार, यी गिरुवा, यिनीहरूलाई गिरुवा भन्नुपर्छ। र हामीले स्क्रिनमा फोटो राखेका छौँ। तपाईँहरूले यी दुई व्यक्तिलाई जहीँ कतै देख्नुभयो भने कृपया हामीले राखेको यी मिडियाको, यी विभिन्न अनलाइन मिडिया मार्फत हामीले उहाँहरूको फोटो र हामीलाई हामीले सम्पर्क नम्बर राखेका छौँ। सबैजनाले जसले देख्नुहुन्छ सम्पर्क गर्नुहोला। र यी पीडित जति पनि छन्, आज कतै भेटिन्छ कि भन्ने आशामा उहाँहरू मिडियामा आउनुभएको छ। प्रहरीलाई निवेदन दिइसक्नु भएको छ, तर प्रहरीको निवेदनमा पनि उहाँहरूले नभेटाएपछि यति बेला मिडियामा आउनुभएको छ। र यी गिरुवा, यी परिवारका गिरुवा भारतबाट नेपाल छिरेका कुरा उहाँहरूले बताउनु भएको छ। र नेपालको चाहिँ कुन ठाउँ छिरेको आशंका छ?
हामीलाई चाहिँ अब आशंका चाहिँ के अरे मुस्ताङ भन्ने जग्गामा चाहिँ भन्दैछ।
मुस्ताङ। मुस्ताङै हो?
हजुर मुस्ताङ भन्ने चाहिँ सुनेको।
कहिले थाहा पाउनुभयो मुस्ताङ छिरेको छ भन्ने कुरा चाहिँ?
अहिले झन्डै हप्ता 10 दिन भयो।
हप्ता 10 दिन भयो हो।
हजुर हजुर हप्ता 10 दिन।
भनेपछि जुन 1.5 वर्षपछि तपाईँहरू आज मिडियामा आउनुभयो, लगेको पैसा चाहिँ 1.5 वर्ष भइसक्यो भन्नुभयो, तपाईँहरूको पैसा लगिसकेपछि तत्कालीन नेपालै आएको हो?
हजुर, अब के अरे त्यहाँको है हाम्रो लोकलहरूबाट बुझ्दाखेरि चाहिँ सुन्दाखेरि चाहिँ नेपालै भनेर चाहिँ सुनेको हामीले।
मिरिक थानाबाट पनि नेपालै पसेको छ भन्यो।
मिरिक थानाबाट पनि। हजुर हजुर
अब आज तपाईँहरू जुन सँगै हुनुहुन्छ 17जनाले चाहिँ पैसा दिएको कुरा थाहा भयो, तर तपाईँहरू पैसा दिनुभन्दा अगाडि म तपाईँले दिएको र तपाईँले दिएको थाहा भयो कि भएन?
हाम्रो भएन, एकदमै एकदम पीडित भयो।
एकैचोटि पीडित भएपछि थाहा भयो हो?
हजुर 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 हजुर। जब चाहिँ भाग्यो भन्ने नि हजुर, तपाईँको त्यहाँबाट चाहिँ अब एक जग्गा अब उसकै अब घरमा सबैजना भेला भइराखेको रहेछ। अनि सबैजना त्यसरी अब हो कि होइन भनेर सबै जाँदाखेरि चाहिँ थाहा पाएको नि।
त्यति बेला थाहा भयो। त्यहाँ चाहिँ सबैजनाको हाम्रो चिनापर्ची भयो।
त्यतिखेर थाहा भयो। दर्शकबिन, यति बेला तपाईँहरूले देखिराख्नु भएको छ होला, वाट्सएप, भाइबर, फेसबुक, वैदेशिक रोजगार लगायत विभिन्न तरिकाले विभिन्न तवरबाट ठगिरहेका छन्। तर यस्तो गिरुवा छन् एउटा परिवार, श्रीमान श्रीमती, जसले चाहिँ एउटा इमोसन ब्ल्याकमेल र व्यापार व्यवसायको गर्दैछु अथवा उहाँको आफ्नो प्रपर्टी दिन्छु भनेर विभिन्न झुटो आश्वासन दिएर ठगिरहेका छन्। भारतको एउटा गाउँै ठगेर नेपालसम्म छिर्न भ्याएका यी गिरुवालाई आज भारतीय प्रहरी र पीडित पक्षधरहरूले खोजिरहेको छ। फेरि पनि म जानकारी गराउन चाहन्छु, तपाईँहरूले यी दिएको स्क्रिनमा राखेको फोटो हामीले तपाईँलाई देखाएका छौँ। कृपया जनचेतनाको लागि भए पनि यो भिडियो सक्दो सेयर गर्नुहोला र यी जसले पैसा दिएर आज ठगिएका छन्, यी ठगिएको व्यक्तिहरूलाई न्याय मिल्ने गरी, यी ठगिएको व्यक्तिहरूको पैसा फिर्ता पाउने गरी तपाईँहरूले हामीले दिएको नम्बरमा सम्पर्क गर्नुहोला र यो भिडियो सेयर गरिदिनु होला। अब आज तपाईँहरू त ठगिनुभयो, आज यति धेरै मान्छे ठगिनु भएको छ र तपाईँहरू आज स्वयं क्यामेराको फ्रेममा आउनुभएको छ। क्यामेरामा फ्रेममा नआउनुभएका कति आफ्नो समस्या होला, आफ्नो गोप्यता होला, उहाँहरू आउनुभएको छैन। अब अझै यस्तो दिने व्यक्तिहरू पनि अझै होलान्, के भन्न चाहनुहुन्छ?
हजुर, छ छ छ, पुरै छ, छ पर्यो।
हो, अब सबैजना एकजुट हुनु पर्यो, अब त जसरी पनि खोज्नु पर्यो नि।
हजुर, पुरै।
तपाईँहरू त ठगिनुभयो, अब बाँकी तपाईँहरू जस्तै सोझा मान्छेहरू नठगियोस्, हो कि होइन?
हजुर, हो, पक्का हो।
त्यही हो नि।
हजुर हजुर हजुर
अब तपाईँहरू एकचोटि यो सबैजना एकजुट हुन पनि यो हाम्रो विभिन्न अनलाइन मिडियाबाट जतिजनाले हेर्दै हुनुहुन्छ म जानकारी गराउन चाहन्छु। र विशेष गरी त यो आशंका, पीडित पक्षहरूको आशंका मुस्ताङ, मनाङ मुस्ताङतिर गएको एउटा आशंका छ। विशेष गरी त जहाँबाट यो हेर्दै हुनुहुन्छ यो भिडियो नेपालको हरेक कुना कुना हेर्दै हुनुहुन्छ होला, जुनसुकै जहाँबाट हेर्दै हुनुहुन्छ, विशेष गरी चाहिँ मुस्ताङ बसोबास गर्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू र हाम्रो भगवान रूपी दर्शक महानुभावजीहरूलाई म भन्न चाहन्छु, सक्दो सेयर गरिदिनु होला र यी सबै ठगिएका व्यक्तिहरूले न्यायालयसम्म उहाँहरूको सम्बन्धित कुराहरू ढकढकिने गरी यो भिडियो सामग्री बनाएका छौँ। कृपया तपाईँहरूले पनि सहयोग गरिदिनु होला। र अब हामी लागौँ, सबैजना 17जना सबैजनाले कागज बनाउनु भएको छ,
हजुर, कतिको चाहिँ छ होइन, कतिको चाहिँ अब एउटा डेट बाई डेट लेख्दै राखेको मात्रै छ।
त्यति मात्रै छ है,
तर मेरो चाहिँ अलिकति अलिक सुनहरू लगेको, सामानहरू बनाएर लगेको हुन्छ, त्यसमा चाहिँ मेरो कागज छ।
कागज छ, हजुरको पनि छ
सबै
हजुर। मेरो चाहिँ अनलाइन ट्रान्जेक्सन गरेको
ट्रान्जेक्सन, हजुरको कागज छ, हजुरको अनलाइन ट्रान्जेक्सन छ, तर कतिपय अझै यस्ता व्यक्ति होला आफूले दिएको कुनै प्रमाण पनि छैन है।
छैन, छैन, छैन। हजुर, छैन, छ।
त्यस्तो पनि छ। हजुर हजुर।
अब अमृता र यो केसङलाई यहीँबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ भनिदिनुहोस् त, के भन्न चाहनुहुन्छ?
अब विशेष अब अमृताले हामीलाई जस्तो प्रकारले धोका दिएर गएको छ, हामीले विश्वास गरेको थियौँ र त्यो विश्वासलाई उसले टुटाएको छ। तर र पनि हामी अमृतालाई यो भन्छौँ कि यदि तिमीले हाम्रो विश्वासलाई चाहिँ साकार बनाउनु हो भने तिमी एकपल्ट आऊ होइन, हामी यो भिक्टिमलाई भेट, के कसो गर्नुपर्ने, कसरी मिलाउनु पर्ने त्यो पनि हामी सहानुभूति हामी गर्न सक्छौँ। र तिमी एकपल्ट चाहिँ यसो आइदियौ भने चाहिँ हामी तिमीलाई धेरै नै हामी धन्यवाद दिन्छौँ र हाम्रो दुःख कष्ट जुन अहिले पिर छ त्यो पिर पनि सान्त्वना हुन्छ भन्ने हामी उसलाई अनुरोध गर्छौँ।
विशेष गरी म तपाईँलाई सोध्न चाहन्छु, यति धेरै पैसा अमृतालाई ठ्याक्कै एकै वचनमा दिनुभयो? कतिपल्ट उहाँले चाहिँ तपाईँलाई रिक्वेस्ट गर्यो?
गर्यो, रिक्वेस्टै गर्यो, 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 कमसेकम 5-6 पल्ट चाहिँ गर्यो, यति गरिदेऊ न दाजु, यति गरिदेऊ न, म तपाईँलाई 5-6 लाख बढाएरै दिन्छु भन्दाखेरि चाहिँ त्यो लोभमा चाहिँ मैले दिएको, इन्ट्रेस्टमा पनि होइन।
कतिपल्टमा? होइन,
त्यसमा अब लमसम एमाउन्टमा 30 लाख लगेको छु, 35 लाख दिन्छु यस्तो भन्ने कुरा हुँदा चाहिँ मैले लुन त लैजाऊ त भनेर एकैचोटि चाहिँ दिइनँ। एक वर्ष चाहिँ मैले बिस्तारै 2 लाख 3 लाख 50 हजार गर्दै दिएको उसलाई
भनेपछि 5-6 चोटि रिक्वेस्ट गरिसकेपछि दिनुभयो।
दिएको।
र अमृता, तपाईँ जहाँ हुनुहुन्छ भने यो कुरा सुनिदिनु होला, तपाईँले हिजोको दिनमा पैसा माग्दा कति बहाना बनाएर कतिचोटि धाएर पैसा माग्नुभयो र आज तपाईँ फरार हुनुहुन्छ। यी तपाईँकै अगाडि यो भिडियो हेर्दै हुनुहुन्छ भने हेर्नुहोस् त, तपाईँ करिबन 5-6 चोटि आएर उहाँसँग पैसा देऊ न देऊ न भन्दै भन्नुभएको रहेछ। अब भन्नुहोस्, तपाईँलाई खोज्न कुनै पनि आइतबार लाग्दैन, तपाईँ आफै सम्पर्कमा आएर यी पीडित ठगिएका व्यक्तिहरूको व्यवहार मिलाउनुहुन्छ कि हामी तपाईँलाई खोज्न तपाईँकै ठाउँमा आउनुपर्ने हो? यो प्रश्न पनि म तपाईँलाई सोध्न चाहन्छु। र तपाईँबाट चाहिँ कति समय लाग्यो, कतिचोटि रिक्वेस्ट गरेर पैसा दिनुभयो?
हजुर, मेरो चाहिँ समय चाहिँ तपाईँको त्यही हो,
कति दिनमा
ब्याङ्कबाट तपाईँको 2 लाख लोन गरेर।
होइन, मतलब मैले भन्नु खोजेँ कति तपाईँले चाहिँ माग्न त माग्यो, पैसा दिनु पनि भयो, उसले माग्दाखेरि चाहिँ कतिचोटि रिक्वेस्ट गर्यो मलाई चाहियो भनेर, अनि तपाईँले फ्याट्टै विश्वास गर्नुभयो?
समय कति दिनमा दिनु?
ए 4-5 चोटि त भन्नुभयो नि।
तपाईँलाई पनि 4-5 चोटि, एकैचोटिमा त दिनु भएन होला।
हजुर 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 हजुर, होइन होइन, एकैचोटि होइन।
होइन, कसै कसैले त अब अनुहार पनि दिउँ दिउँ लाग्दो हुन्छ, फ्याट्टै अनुहार हेरेर पनि दिन्छ। तपाईँले अनुहार हेरेर त दिनु भएन, तपाईँले पनि दिनु भएन।
मैले अनुहार हेर्दिनँ।
मलाई तपाईँको चाहिँ अब आफ्नो अब भाइ मानेको छु भनिसकेपछि अब मैले अब चेली मानेको होइन, अब एउटा दुःख इमोसनल टाइपको अब एउटा हुन्छ नि, भाना भान्जीको कसम खाएर हो, मलाई यस्तो दुःख परिरहेको छ भाइ भनेर चाहिँ दुःखी भएर चाहिँ अब एउटा नानालाई त्यति हेल्प गरिदेऊ न है, अर्को हप्ता म तिमीलाई निकालेर दिइहाल्छु। फर्स्ट चाहिँ तपाईँको मैले 2 लाख निकालेर दिएँ, अन्त अर्को हप्ता चाहिँ त्यो ब्याङ्कले दिन्छु भनेको थियो, अनि त्यो ब्याङ्कले पनि तपाईँको दिएछ लोन, तर अब मलाई चाहिँ थाहा भएन ब्याङ्कबाट लोन गरेर निकाल्यो भनेर।
ए अँ,
पछि थाहा पाउँदाखेरि चाहिँ अब निकालिसकेको।
अब यी अमृता जस्तै फेरि पनि तपाईँको ठाउँमा एउटा व्यापार व्यवसाय गर्दै आयो र फेरि यसरी नै पैसा माग्यो भने दिनुहुन्छ?
अब चाहिँ यसमा चाहिँ अब
तपाईँ दिनुहुन्छ?
दिँदैन नि हजुर, दिँदैन।
अब तपाईँहरू जुन एउटा अहिले जुन छ नि तपाईँहरूको टिम 16-17 जना भइसक्नुभयो, तपाईँहरूको भिक्टिम, यी भिक्टिमले त देला त अब सचेत रहनुपर्छ कि पर्दैन?
हजुर
दिँदैन, कसैले पनि दिँदैन।
अब सचेत रहनु चाहिँ पर्छ कि पर्दैन?
एकदमै सचेत।
सचेत रहनै पर्यो हजुर।
यो एउटा जानकारीमूलक पनि भिडियो हो। तपाईँ जस्तै मान्छे नठोकिउन्, यस्ता व्यक्ति जुन गिरुवा छ ठग्ने उद्देश्यले तपाईँहरूको ठग्ने मनस्थितिले पैसा माग्दैछन्, सापाटी लिँदैछन्, व्यापार व्यवसाय गर्दैछन् भने यस्ता व्यक्तिलाई मध्यनजर गर्नुहोला। र फेरि पनि म जानकारी गराउँछु, यति बेला मुस्ताङका जति पनि मुस्ताङवासी हुनुहुन्छ, हाम्रो भगवान रूपी दर्शक महानुभावजीहरू हुनुहुन्छ, फोटो स्क्रिनमा राखेका छौँ। फेरि पनि भारतबाट गाउँै ठगेर, भारतै ठगेर भन्न पनि हामी भन्न पनि फरक पर्दैन, भारतै ठगेर आएका यी गिरुवाले, यी परिवारका यी दुई सदस्य छन्, अमृता र केसाङ। यी परिवारले तपाईँलाई पनि ठग्नको लागि विभिन्न अनेकौँ सञ्जालहरू बुनिरहेको होला, अनेकौँ बहानाहरू लगाइरहेको होला, ध्यान दिनुहोला। र यो भिडियो देख्ने जति सबैजनाले जनचेतनाको लागि पनि सेयर गरिदिनु होला। हामी अन्त्य अन्त्य पनि छौँ, धेरै भिडियो बनाइयो। तपाईँहरू त पीडित व्यक्ति फ्रेममा आउनुभयो, जुन हरेक एउटा समस्याले आउनु भएको छैन, यति महिला दिदीबहिनीहरू बसिराख्नु भएको छ। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ यी दुई तपाईँहरूको पैसा लाने व्यक्तिलाई? सिधै यो भिडियो तपाईँकै शब्द सुन्दैछ भने
हजुर, अब म चाहिँ अब नानालाई है दादालाई हजुर हजुर हजुर, खै अब सम्मान गर्ने त होइन, तर अब एउटा आफूले त अब चेली सम्झेँ मैले होइन, अब सम्झेको है, अब दादा गाउँले हो, गाउँकै हो है, अब दिन्छु भनेर चाहिँ तपाईँको अब दादाले पनि भनेको नि त है, अब भाइ म तिम्रो जसरी पनि उयो गरिदिन्छु भनेर भनेको नि त।
तपाईँ नानै भन्नुहुन्छ, सम्मानै गर्नुहुन्छ? अब त के सम्मान गर्ने, तपाईँलाई नै कङ्गाल बनाइसक्यो, चेली सम्झिनु भएको थियो। गाउँ पनि दादै हो।
अनि अब त्यस्तो भनेर धोका दियो, एउटा भाइ भनेर धोका दियो है, एउटा माता भन्थ्यो भनेपछि अब कसैको विश्वास गर्नै भएन नि। अब दुःख परेर अब इमोसनल भएर है, अब एउटा त्यस्तो खालको अब ब्ल्याकमेल गर्दो रहेछ है, अब त्यस्तो चाहिँ नगर्नुपर्ने हो है।
इमोसनल चाहिँ तपाईँले अघिदेखि भन्दै हुन्थ्यो, के चाहिँ भन्यो ठ्याक्कै भनिदिनु त।
अब भाइ अब मलाई यस्तो प्रब्लम भइराखेको छ होइन, अब एउटा अब नानालाई है त्यति हेल्प गरिदेऊ न, यति टेन्सनमा छु भाइ भनेर चाहिँ भन्नुभयो नि त। अन्त भाना भान्जी कसम हो, मन्दिर कसम अब भनेर भनिसकेपछि अब त्यो हुँदाखेरि चाहिँ अब एउटा अब विश्वास गऱ्यो भनौँ न। अनि फेरि अर्को हप्ता चाहिँ म लोन गरेर दिन्छु तिमीलाई, फर्काइदिइहाल्छु भाइ भनेर चाहिँ।
त्यत्रो कसम खाए है एकै हप्ताको लागि।
हजुर हजुर
त्यो पनि उसले लगेछ,
तपाईँलाई पनि एकै हप्ता भनेको थियो?
मलाई त भनेन। मलाई चाहिँ अब म यत्रो पैसा दिनु सक्दिनँ, मेरोमा छैन भन्दाखेरि चाहिँ अन्त होइन मलाई एक वर्षसम्म दिनुहोस् न, एक वर्षसम्म दिनुहोस् भन्दाखेरि मैले एक वर्षसम्म उसलाई अलिअलि गर्दै त्यति पैसा चाहिँ पुऱ्याएको मैले क्यास।
भनेन है। तपाईँको पनि त्यत्रो पैसा दिनुभयो, तपाईँको व्यापार पनि त डामाडोलै बनायो होला नि।
अहिले एकदमै ब्यालेन्सै बिग्रिरहेछ मेरो, एकदमै ब्यालेन्स, घरमा मिसअन्डरस्ट्यान्डिङ भइरहेछ होइन, परिवारसँग एकदमै अब बोल्नु नसक्ने अवस्थामा छु है। अन्त अब
विशेष यो तपाईँहरूको हातबाट पैसा फुत्काउनको लागि चाहिँ अमृता कि उसको श्रीमान केसाङ चाहिँ हो?
अमृता,
अमृता
अमृतै हो।
हजुर हजुर
मिठो बोली, बोली मिठास।
एकदम ऊ गएर मागिसकेपछि कसैले चाहिँ दिन्न भन्नु नसक्ने त्यो खालको।
आमामामा, त्यस्तो है।
2 लाख मागेको जग्गामा 1 लाख, 4 लाख मागेको जग्गामा 2 लाख उसले चाहिँ लगेरै जाने त्यस्तो थियो उसकोमा।
होइन, कसै कसैको त मुखमा दन्ते मोहनी भन् पनि हुन्छ भन्छ नि।
हजुर हजुर, 16-17जना लेडिज धरीलाई अब लाने भनेपछि मेरो जति एमाउन्ट एउटा अझै एउटा बहिनी छ, 30 लाख छ उसको नेट।
अर्को पनि छ 27 लाख नै। आमामामा, दन्ते मोहनी उसलाई पनि लायो भने केटा मान्छेलाई त लायो लायो, च्याप्लिसे लायो होला दन्ते मोहनी, तर लेडिस मान्छे पनि यति धेरै छन् है।
ऊ अब बिचरा आएको छैन, पुरा छ उसको। धेरै पुरै नै लेडिसहरूलाई पनि गरेर लगेको छ, 12-14जना छौँ।
एकचोटि मागेपछि त दिउँ दिउँ नै लाग्ने रहेछ होइन?
हजुर हजुर मलाई हजुर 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 दादा हजुर त्यो
तपाईँलाई पनि त्यस्तै लाग्यो। तपाईँको त अझ गाउँको नाना, गाउँको दादा होइन, दादा र नानाले आज आफूलाई नै सुकुम्बासी बनाउने अवस्था भइसक्यो।
हजुर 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 अब अवस्था त गम्भीर छ नि।
गम्भीर छ है।
हजुर हजुर
यी 17जना आज क्यामेरामा नआउनु भएका चेलीबेटीहरू हुनुहुन्छ यहाँ र उहाँहरूको पनि अवस्थाहरू तपाईँहरूमा देखायो भने यस्तो दर्दनाक छन् आज। यी दुई एक परिवार गिरुवाले, यी गिरुवाले आज श्रीमान श्रीमतीको डिभोर्स गराउने अवस्था छ। व्यापार व्यवसायी ठप्प भएको छ। उहाँ घर छोडेर गाउँै छोडेर भाग्नुपर्ने अवस्था छ। हेर्नुहोस् त, यी अमृता र केसङले आज पैसा लगेर अथवा पैसा ठगेर गइसकेपछि यी ठगिएका व्यक्तिहरूको अवस्था के बनाइदिएको छ। र अब चाहिँ भेटियो भने चाहिँ सिधै तपाईँहरूको पैसा त तत्कालीन फिर्ता नगर्ला होइन, प्रशासनतिरै त जानु पर्ला नि होइन?
हजुर,
प्रहरीलाई चाहिँ बारम्बार भेट्नु भएको छ कि छैन? निवेदन त दिनुभयो, कति ठाउँ दिनुभएको छ?
एकदमै छ एफआइआर सबै हामी दुईजनाले दिएको छौँ,
हो,
मिरिकमै
आफ्नो आफ्नो गरेर दिएको।
मिरिकमै एउटै पोस्टमा दिनुभएको छ,
मिरिकमै हजुर
मिडियामा पनि दिएको छौँ हामीले, मिडियामा पनि छ त्यो अहिले तपाईँहरूलाई दिनु सक्छौँ म, हामी होइन, त्यो एफआइआर गरेकोहरू त्यो मिडियामा बोलेको पनि दिनु सक्छौँ।
मिरिकको मिडियामा पनि हो। जस आज नेपालको मिडिया बोलाउनुको मुख्य कारण भनेको चाहिँ यी गिरुवा चाहिँ नेपालको मुस्ताङतिर गएको छ भन्ने आशंकाले हजुरहरूले बोलाउनु
हजुर,
हजुर हजुर हजुर।
यही होइन?
त्यस कारणले तपाईँहरूलाई चाहिँ यसलाई बिन्ती चढाएको, कसरी हुन्छ यो हाम्रो दुःखलाई सोल्भ गरिदिनुहोस् भन्ने एउटा हामी हेतुले चाहिँ हजुरहरूलाई बिन्ती चढाएको छौँ र हजुरहरूले यसलाई चाहिँ अलिकति पहल गरिदिनुहोस्। तपाईँहरूलाई पनि धेरै आशा र भरोसा गरेर आएको छौँ।
हो। दर्शक, यी ठगिएका व्यक्तिहरूको मन यति रोइरहेको छ कि आज 1.5 वर्षसम्म यी व्यक्ति फरार भएपछि यी ठगिएका व्यक्तिहरूको अवस्था, व्यापार व्यवसाय, परिवार डामाडोल भइसकेपछि केही झिनो आशा, यी झिनो आशा लिएर आज नेपालको मिडियालाई बोलाउनु भएको छ र हामीले उहाँहरूले बोलेको कुरालाई जस्ताका तस्तै तपाईँहरूमा सम्प्रेषण गरेका छौँ र यी ठगको व्यक्तिको, यी गिरुवाको फोटो सामग्री हामीले साइटमा राखेका छौँ। हामीले राखेको नम्बरमा तपाईँहरूले जहीँ कतै देख्दै हुनुहुन्छ भने, जताततै कतै तपाईँले देख्दै हुनुहुन्छ भने कृपया नजिकैको प्रहरी कार्यालय अथवा हामीले राखिएको यो विभिन्न मिडियामा सम्पर्क गरिदिनु होला, ताकि तपाईँको एक सेयरले र तपाईँले गर्नुभएको एउटा सानो सहयोगले एउटा पुरै गाउँ ठगिएको छ, यति धेरै परिवारहरू डामाडोल भएको छन्, उहाँहरूलाई केही हदसम्म न्यायको महसुस मिल्नेछ, न्यायको ढोकासम्म पुग्नेछ भन्दै म कार्यक्रम प्रस्तुता फेरि पनि यस्तै यस्तै प्रसङ्ग लिएर आउने नै छु। अहिलेको लागि म कार्यक्रम प्रस्तुता चन्द्रमान राई बिदा माग्न चाहन्छु। हस्त नमस्कार।
नमस्कार।